दर्शकवृन्द नमस्कार। अहिले दिनको ठिक 3 बजिरहेको छ र यति बेला म भने बाढी गएको स्थानमा आएको छु। हेर्न सक्नुहुन्छ, बिहानी 4 बजेदेखि सुरु भएको यस बाढी बिहान 9 बजेसम्म बढ्दो क्रममा थियो भने अहिले मौसम केही सफा भए लगत्तै बाढी पनि केही मात्रामा घट्दै गएको छ र घट्ने क्रम रहेको छ। हेर्दै जाउँ भरेसम्ममा कस्तो अवस्था हुनेछ। स्थानीय बासिन्दाहरू अहिले एकदमै समस्यामा परेको छ। हाललाई भने उद्धारको लागि गाउँ नजिकै रहेको हिरापुर गुरुङ समाज घरमा खाना बस्नको लागि व्यवस्था मिलाइएको छ। हेर्दै जाउँ भोलिसम्ममा खोलाले कस्तो अवस्था लिनेछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, आज बिहानी पख आएको बाढीले जुन स्थानमा जलातम्य पारेको छ त्यस स्थानमा पुरै तरकारी खेती लगाइएको थियो र आज त्यस स्थानमा तरकारी खेती गरिएको ठाउँमा चाहिँ खोला बाढी पसेर पानी पानी सबै खेतीहरू नाश गरेको छ। खोला हिँडेको छ, देख्न सक्नुहुन्छ। घरहरूमा सबै पानी पसेको छ। कृषकलाई धेरै घाटा भएको छ, देख्न सक्नुहुन्छ। बाटोघाटो सबै ठाउँमा खोला हिँडिरहेको छ। तपाईँले देखिरहनु भएको छ, यस स्थानदेखि तल हात्ती बान्ने ठाउँसम्म पुरै खोलाले आफ्नो बाटो बनाएको छ, खोला हिँडिरहेको छ। स्थानीय बासिन्दाहरू निकै समस्यामा परेको छ। गरौला अनि खाउला भनी लगाइएका खेतीहरू सर्लक्क बाढीले बगाएर लाँदा सम्पूर्ण कृषकहरू एकदम चिन्तित अवस्थामा छन्। हेर्न सक्नुहुन्छ, खेतीयोग्य जमिन जलातम्य बनाएको छ।